ल भाइ रहेछ नि त। पछाडि पछाडि घरसम्म छोडिदिनु।
भिडियो, तर यसलाई भिडियो नेपाल पुलिस क्लब यता हेर्दैन। नेपाल पुलिस क्लब अब फाइनलमा 22औं बुढासुब्बा गोल्डकपको फाइनलमा पुगेको छ। सम्भावना कस्तो छ, फाइनल जित्ने सम्भावना?
सम्भावना अब यहाँसम्म यत्रो दुईवटा खुर्कीलाई पार गरिसकेको छ, एउटा खुर्कीलाई बाँकी छ, त्यसलाई पनि हामी पार गर्छौँ। सम्भावना भन्दा पनि हाम्रो चाहिँ युवाहरूको जोस र हाम्रो खेल सबै टिमको मेहनतले गर्दाखेरि यहाँसम्म पुगेको छ। जसरी पनि हामी जित्छौँ, एकदम हामी कन्फिडेन्स छौँ र जसरी पनि जितेर जान्छौँ 22औं बुढासुब्बा। अब बी टिम भन्नाले पनि हाम्रो अब बी र ए भनेर छुट्याएको छैन होइन, सबै 19-20 हो होइन। युवा टोलीको जोस छ धेरै होइन, त्यही जोसले गर्दा यहाँसम्म पुगेको छौँ। त्यही जोसले गर्दा हामी फाइनल पनि अवश्य नै जित्छौँ।
र अर्को जस्तै दर्शकहरूले प्राय विभागीय टिमलाई समर्थन गरिरहेको हुँदैन, त्यसले खेलको जुन एउटा उनीहरूलाई खेलमा कस्तो प्रभाव पार्छ, त्यसले कस्तो खालको प्रभाव पार्छ?
दर्शकहरू सपोर्ट हुन्छ होइन, त्यसलाई सपोर्ट मात्र गर्दा नभए खेलले गर्दा गरिरहेको त्यसले गर्दा धेरैभन्दा धेरै दर्शक आइरहनु, गाली गर्नु, गाली
हिजोको खेल हेर्दाखेरि नेपाल पुलिस क्लबले यस वर्ष फेयर प्लेको उत्कृष्ट उदाहरण दिएको सकारात्मक समाचारमा आएको छ। फेयर प्ले भोलिको खेल एकदमै प्रतिस्पर्धात्मक, हिजोको खेल पनि प्रतिस्पर्धात्मक फाइनल जस्तै थियो, भोलिको पनि अब फेयर प्लेको उदाहरण फेरि पनि हामीले हेर्न सक्छौँ। के भन्नुहुन्छ?
फाइनलमा पनि अवश्य योभन्दा पनि बढी अब एकदम गेममा त अब ऊ त भइहाल्छ होइन, त्यसमा पनि हामीहरू चाहिँ फेयर प्ले हो भन्ने खेल्छौँ। त्यसमा आइदिनुहोस्, धेरैभन्दा धेरै दर्शकहरू आइदिनुहोस्। के अरे 22औं बुढासुब्बा गोल्डकप हेर्नलाई सपोर्ट गरिदिनुहोस्, गाली गरिदिनु, माया गरिदिनु, त्यही हो। आएर हुटिङ गरिदिनुहोस्, हुटिङ गरिदिनु मात्र पुग्छ, गेम हामी अवश्य जित्छौँ, त्यही हो। धन्यवाद।
Yeah, my name is Funja Tope. I am coach for Manang Marsangdi.
For how long have you been coaching MMC?
I've been coaching NMC since about 2 years now.
2 years. So during this time, how do you define your team, Manang Marsangdi Club?
Yeah, Manang Marsangdi is one of the best team in Nepal, and it's really a team to be reckoned with. And we've been going on as such.
So let's talk about tomorrow's match. It's the finale of 22nd Budhasubba Gold Cup. So how do you see the match? It's going to be competitive or it's going to be an easy win for your team? How do you define it about tomorrow's match?
Well, for me, I have a philosophy of every match is a match. There is no small match, there is no big match. So definitely it's going to be a competitive match because we are playing against a team that is reckoned with in Nepal, police team. So it's going to be a competitive match.
So it's going to be a tough match tomorrow.
Yeah.
So what will be your team formation?
Yeah, our formation, we switch. We're doing three formations we used to play. It depends on what our opponent is coming up with. So we can either play a 4-2-3-1, a 4-4-2, or a 4-3-3. Yeah.
All right. Last but not the least, what do you want to say to our viewers?
Yeah, what I would like to say is everyone should come out tomorrow to support us, MMC, and I am promising that they're going to get a very good game to cheer tomorrow.